सम्पूर्णमा नमस्कार। जेठ महिनाको मासिक राशिफल लिएर हामी तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। मेष राशि। मेष राशि हुनेहरूका लागि यो महिना सामान्य रहनेछ। भोलिको भरमा कार्य सिद्ध हुनेछ। मेहनतले कलाको क्षेत्रमा उन्नति र प्रगति हुनेछ। सञ्चित धनमा वृद्धि हुन गाह्रो रहेको छ। महत्वाकांक्षी योजनाहरू सम्पादन नहोलान्। नोकरी वा राजनीति गर्नेहरूलाई समय लाभकारी रहनेछ। कार्यक्षेत्रमा मन नपर्दो व्यक्तिहरूसँग कार्य गर्नुपर्ला। स्वास्थ्यलाई लिएर खानपानमा ध्यान दिनुहोस्। भूमि लगायत थायी सम्पत्तिको वाद विवाद सुल्झिनेछ। उद्योग धन्दा पनि सामान्य रहनेछ। आर्थिक लाभका नयाँ अवसरहरू मिल्नेछन्। प्रेम सम्बन्धमा तेस्रो पक्षको उपस्थितिले मनमा शङ्का उत्पन्न गर्ला। विद्यार्थीहरूलाई शिक्षामा राम्रो सफलता मिल्नेछ। यो महिनाभरि हनुमानजीको दर्शन गरेर दिनको प्रारम्भ गर्दा मेष राशिको लागि राम्रो हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि समय श्रेष्ठ रहेको छ। नोकरी वा पेसामा प्रभावशाली व्यक्तित्व निर्माण गर्ने समय रहेको छ। जीवनको प्रत्येक क्षेत्रमा सफलता मिल्नेछ। विदेशबाट जोडिएका कार्यहरूबाट अप्रत्याशित रूपमा लाभ रहनेछ। शिक्षाको क्षेत्रमा उन्नति हुनेछ। मानसिक चिन्ताबाट मुक्ति मिल्नेछ। अवसर प्राप्त भए तापनि फाइदा उठाउन चुनौती रहनेछ। पुरानो लगानी वा श्रमको प्रतिफल प्राप्त भइरहनेछ। राजनीतिक पृष्ठभूमि बलियो बन्नेछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्नेछ। मित्रहरूसँग वैरभाव बल्ला, सावधान रहनुहोला। यो महिनाभरि वृष राशि हुनेहरूले देवी दुर्गाको दर्शन गरेर दिनको प्रारम्भ गर्नु राम्रो मानिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो महिना सामान्य खालको रहनेछ। राजनैतिक वा सामाजिक परिवेशमा समस्याहरू आउन सक्छ। आर्थिक पक्ष सामान्य रहनेछ। आलस्यलाई कार्यक्षेत्रमा हाबी हुन नदिनुहोला। कार्य टाल्ने प्रवृत्तिले आकस्मिक हानि हुनेछ। आफ्नो वाणी वा व्यवहारमा नियन्त्रण राख्नुहोला। वैदेशिक रोजगारका नयाँ अवसरहरू मिल्नेछन्। जीवनसाथीको भावना वा आवश्यकतालाई व्यवस्था नगर्नुहोला। सन्तान पक्षबाट कुनै शुभ सूचना मिल्ला। आध्यात्मिक ज्ञान वृद्धि हुनेछ। झुटो प्रशंसाबाट बच्नुहोस्। कार्यक्षेत्रमा योजना बनाएर कार्य गर्नुहोस्, सफलता मिल्नेछ। स्वास्थ्यमा अनिद्राको समस्या हुन सक्छ। भगवान गणेशलाई दुबो अर्पण गरेर दिनको प्रारम्भ गर्दा मिथुन राशिको लागि राम्रो हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि समय उत्तम रहेको छ। लाभ र उन्नतिका नयाँ अवसरहरू मिल्नेछन्। कार्यक्षेत्रमा अधिकारी वर्गबाट प्रशंसा पाइनेछ। अवसरलाई चिन्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्गहरूले सानोतिनो कुरामा उल्झिनुभन्दा आफ्नो लक्ष्यमा दृष्टि राख्नुहोला। नयाँ धन लगानी लगाउनुभन्दा अघि शुभचिन्तकहरूसँग परामर्श अवश्य लिनुहोस्। कानुनी मुद्दा मामलाहरू अदालतमा भन्दा बाहिरै सुल्झाउने प्रयास गर्नु राम्रो हुनेछ। युवा वर्गहरूलाई प्रेममा सफलता प्राप्त मिल्नेछ। जीवन साथीसँग लामो वा छोटो दूरीको यात्राको योग रहेको छ। कुनै माङ्गलिक वा शुभ कार्यमा सम्मिलित हुने अवसर मिल्नेछ। यो महिनाभरि भगवान शिवलाई जल अर्पण गरेर दिनको प्रारम्भ गर्न कर्कट राशिको लागि राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि समय उत्तम रहेको छ। पारिवारिक समस्याले गर्दा कार्यक्षेत्रमा कार्यको अतिरिक्त दबाव रहनेछ। इष्टमित्रहरूबाट सहायता नमिल्नाले मन अप्रसन्न रहनेछ। नयाँ नोकरीको लागि प्रतीक्षा गर्नुपर्ने देखिन्छ। नोकरीमा सरुवा आदिको लागि सोचविचार गरेर निर्णय लिनु राम्रो देखिन्छ। भावना वा क्रोधमा आएर कुनै ठूलो निर्णय लिनुदेखि बच्नु होला। लामो समयदेखि जग्गा जमिन क्रय विक्रय गर्ने सोचिरहनु भएको थियो भने पूरा हुनेछ। दाम्पत्य जीवनमा सुमधुरता बनिरहनेछ। स्वास्थ्य सबल रहनेछ। विद्यार्थी वर्गहरूको अध्ययन अध्यापनमा मन लाग्नेछ। यो महिनाभरि गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गर्नु सिंह राशिको लागि राम्रो देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि समय श्रेष्ठ रहेको छ। नोकरी वा पेसामा नयाँ पदको जिम्मेवारी मिल्नेछ। बेरोजगारहरूको लागि सोचे अनुरूप रोजगार मिल्ला। व्यापार व्यवसायमा इष्टमित्र र परिचित परिजनहरूको साथ मिल्नेछ। अविवाहितहरूको लागि विवाहको कुराकानी चल्नेछ। गृहिणीहरूको अधिकांश समय धर्मकर्ममा व्यतीत हुनेछ।
प्रेम सम्बन्धमा शङ्काले गर्दा मानसिक चिन्ता रहन सक्छ, सचेत रहनुहोला। सञ्चित धनमा वृद्धि हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू खुल्नेछन्। योग्यताको उचित मूल्याङ्कन हुनेछ। यो महिनाभरि कन्या राशि हुनेहरूले गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गर्नु राम्रो देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि यो समय सामान्य रहेको छ। अरूको लैलैमा लागेर लगानी नलगाउनुहोला। घरको सुख सुविधा वा साज सजावट र मर्मतमा धन खर्च हुनेछ। कार्यक्षेत्रमा कार्यरत महिलाहरूको लागि परिवारमा र कार्यक्षेत्रमा तालमेल बसाउन गाह्रो रहनेछ। जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। धार्मिक र साहित्य लेखन आदिमा सफलता मिल्नेछ। स्वास्थ्यलाई लिएर विशेष ध्यान दिनु राम्रो देखिन्छ। प्रशासन क्षेत्रमा प्राविधिक समस्याले गर्दा कार्यमा बाधा आउनेछ। कारोबारलाई लिएर लामो दूरीको यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राख्न होला। यो महिनाभरि तुला राशि हुनेहरूले हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गर्नु राम्रो देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो महिना सामान्य खालको रहनेछ। कार्यक्षेत्रमा जुनियर वा सिनियर दुवैको सहयोग मिल्नेछ। मातापिता र परिवारको साथमा मनोरञ्जनात्मक समय व्यतीत हुनेछ। कार्यक्षेत्रमा पुरानो समस्याहरू सुल्झिनेछन्। साझेदारी व्यापारबाट विशेष लाभ प्राप्त हुनेछ। आफ्नो कार्यशैलीले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। महत्वाकांक्षी योजनाहरू सम्पादन गर्नमा पिताको सहयोग अवश्य लिनुहोला। स्वास्थ्य सफल रहनेछ। दाम्पत्य जीवनलाई मधुर बनाउनको लागि जीवनसाथीलाई पूरा समय दिनु राम्रो देखिन्छ। प्रेम सम्बन्धलाई विवाहमा टुङ्ग्याउन सक्नुहुनेछ। यो महिनाभरि भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गर्नु वृश्चिक राशिको लागि राम्रो मानिन्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि समय सामान्य खालको रहनेछ। कार्यक्षेत्रमा चुनौतीहरूको सामना गर्नु पर्ला। पारिवारिक विषयवस्तुमा केही समस्या देखिन सक्छ, तसर्थ सावधान रहनुहोला। व्यापार व्यवसाय भन्दा सेवामूलक कार्यले आफूलाई चिनाउन सकिनेछ। विद्यार्थीहरूलाई प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। विगतका निर्णयहरूले कार्यक्षेत्रमा चुनौती लिएर आउनेछ। कसैमाथि छिट्टै विश्वास गर्नु तपाईको लागि हानिकारक हुन सक्छ। स्वास्थ्यमा श्वास प्रश्वास वा चर्मरोग सम्बन्धी समस्या रहेको छ भने समाधान हुनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। यो महिनाभरि भगवान विष्णुलाई तुलसीदल अर्पण गरेर प्रारम्भ गर्नु धनु राशिको लागि राम्रो देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि समय राम्रो रहेको छ। सन्तानको प्रगति वा उन्नतिले मन प्रसन्न रहनेछ। नयाँ कार्यको थालनीमा शुभचिन्तकहरूको सहयोग अवश्य लिनुहोला। कारोबारीहरूलाई आफ्नो प्रतिद्वन्दीबाट राम्रो टक्कर मिल्नेछ। कार्यक्षेत्रमा कार्य पूरा नगरी निर्णय नलिनुहोला। युवा वर्गहरूलाई आफ्नो करियरमा अगाडि बढ्ने अवसर मिल्नेछ। पारिवारिक सद्भावमा वृद्धि हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। बलि र व्यवहारमा मधुरताले सबै कार्यहरू सिद्ध हुनेछन्। सामाजिक पृष्ठभूमि बलियो बन्ने तथा विशिष्ट व्यक्तिहरूसँगको मित्रता बढ्नेछ। यो महिनाभरि मकर राशि हुनेहरूले भगवान भैरवको स्मरण गरेर दिनको प्रारम्भ गर्नु राम्रो देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो महिना सामान्य खालको रहेको छ। व्यापार व्यवसायमा अप्रत्याशित लाभको योग रहेको छ। राजनीतिक परिप्रेक्ष्य बलियो बन्नेछ। साहसिक र निर्णयात्मक बुद्धिको उपयोगले सफलता पाइनेछ। युवा वर्गहरूलाई करियर वा नोकरीमा शुभचिन्तकहरूको साथ र सहयोग मिल्नेछ। विशेष कार्यको थालनीको लागि उपयुक्त समयको प्रतीक्षा गर्नु राम्रो देखिन्छ। व्यापार व्यवसायमा जोखिम लिनदेखि बच्नुहोला। स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। घर परिवारमा पुराना कुरालाई लिएर तनावको वातावरण सिर्जना हुनेछ। सरकारी पदको प्रतिष्ठाको मर्यादा बनाएर राख्नुहोला। यो महिनाभरि हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गर्नु कुम्भ राशिको लागि राम्रो देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूको लागि यो महिना राम्रो रहनेछ। कुनै प्रिय वा प्रभावशाली व्यक्तित्वसँग भेटघाटले भविष्यमा लाभ मिल्नेछ। कार्यक्षेत्रमा लिएका निर्णयहरूको प्रशंसा हुनेछ। नियमित दिनचर्याको सानो बदलावले जीवनशैलीमा ठूलो परिवर्तन आउनेछ। व्यापार व्यवसायमा प्रियजनहरूको साथ सहयोग मिल्नेछ।
व्यावसायिक क्षेत्रमा प्रगति हजुरको अनुरूप हुनेछ। धैर्य र पराक्रमले आँटेको कार्य सम्पादन गर्न सक्नुहुनेछ। वित्तीय मामलाहरूमा नयाँ निर्णयहरू प्रगतितर्फ लिएर जानेछन्। घर परिवारमा आफूभन्दा साना भाइ बहिनीहरूको सहयोग मिल्नेछ। यो महिनाभरि भगवान शिवको दर्शन गरेर दिनको प्रारम्भ गर्नु राम्रो देखिन्छ। यस्तै यस्तै राशिफलमा जे जस्तो बताए तापनि तपाईले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने तपाईको अवश्य नै दिन राम्रो हुनेछ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद।